नमस्कार, म यहाँहरूलाई स्वागत गर्दछु मेरो YouTube channel A Real Guide to English Grammar। आज तेस्रो दिन हामी फ्रेजको बारेमा पढ्छौँ। हिजो हामीले ग्रामेटिकल लेभल अन्तर्गत वर्ड्स, फ्रेजेस, क्लजेस, सेन्टेन्स मध्येबाट वर्ड्सको बारेमा पढ्यौँ र आज हामी फ्रेजको बारेमा पढ्दैछौँ। फ्रेज भनेको के हो? फ्रेज भनेको एउटा शब्दहरूको समूह हो जसले एउटा इकाइको रूपमा काम गर्छ। जस्तो हामीले हिजो अस्ति उदाहरण दिएका थियौँ नि, काठबाट के बन्छ त? एउटा ठुलो टुक्रा जस्तो झ्याल अथवा ढोका। त्यस्तै गारो बनाउनलाई के के चाहियो? इँटा, सिमेन्ट, बालुवा भने जस्तै यो ठुला ठुला टुक्रा हुन् फ्रेज भनेका। र यो फ्रेजमा सब्जेक्ट र प्रेडिकेट हुँदैन, त्यो हामी पछि बुझ्छौँ बिस्तारै। र फ्रेज कति प्रकारको हुन्छ भन्यो भने त्यो हेड वर्ड अनुसार फरक पर्छ र मुख्यतया फ्रेज पाँच प्रकारको हुन्छ: Noun phrase, verb phrase, adjective phrase, adverb phrase र प्रिपोजिसनल फ्रेज। अब नाउन फ्रेज कसरी बन्छ? नाउन फ्रेजमा हेड वर्ड के हुन्छ? नाउन हुन्छ र यसमा अरू शब्द पनि हुन्छन्, डिटरमाइनर, एडजेक्टिभ, यो पनि हामी आउँदैछ पढ्नलाई। जस्तो उदाहरणको लागि the beautiful garden, यहाँ गार्डन चाहिँ नाउन हो, ब्युटिफुल एडजेक्टिभ, the determiner र यो नाउन फ्रेज हो, यसको हेड वर्ड गार्डन। अब अर्को भर्ब फ्रेज। भर्ब फ्रेजमा हेड वर्ड के हुन्छ? भर्ब हुन्छ र यसमा अरू के हुन सक्छ? अक्जिलरी भर्ब हुन सक्छ। जस्तो उदाहरणको लागि is running fast, यहाँ रन चाहिँ भर्ब हो, मेन भर्ब, is चाहिँ अक्जिलरी भर्ब हो र हेड वर्ड रन हो। एडजेक्टिभ फ्रेज पनि यसै गरी बन्छ। एडजेक्टिभ फ्रेजमा के हुन्छ भन्यो भने एडजेक्टिभ चाहिँ हेड वर्ड हुन्छ र यसमा एडभर्ब लाग्न सक्छ। जस्तो भेरी इन्टेलिजेन्ट स्टुडेन्ट, यहाँ चाहिँ भेरी इन्टेलिजेन्ट एडजेक्टिभ फ्रेज हो, इन्टेलिजेन्ट एडजेक्टिभ, भेरी चाहिँ अब योभन्दा अगाडि आएको एडभर्ब हो। अब एडभर्ब फ्रेज कसरी बन्छ त भन्यो भने एडभर्ब फ्रेजमा चाहिँ हेड वर्ड के हुन्छ? एडभर्ब नै हुन्छ र यसमा अरू मोडिफायरहरू पनि हुन सक्छ, जस्तो क्वाइट क्विकली। अब प्रिपोजिसनल फ्रेज कसरी बन्छ भन्यो भने प्रिपोजिसनल फ्रेज चाहिँ प्रिपोजिसनबाट बन्छ र यसमा प्रिपोजिसन प्लस नाउन फ्रेज हुन्छ। पहिला प्रिपोजिसन हुन्छ, त्यसपछि नाउन फ्रेज हुन्छ। उदाहरणको लागि in the classroom, in preposition, the classroom noun group. अब हामीले पढेको याद छ हामीलाई, हामीले जस्तो वर्ड क्लासलाई चारवटा भागमा बाँडेका थियौँ। वर्ड क्लास दुई भागमा थियो र पहिलो उसमा major word class, major word क्लासमा के थियो? नाउन, भर्ब, एडजेक्टिभ, एडभर्ब। यो चारवटा शब्दलाई लिएर हामीले के बनायौँ? फ्रेज पनि बनायौँ। जस्तो नाउन भने जस्तो नाउन फ्रेज, भर्ब भनेको verb phrase, adjective adjective phrase, एडभर्बको adverb phrase र यी जस्तो। अनि अर्को चाहिँ एउटा माइनर वर्ड क्लासबाट प्रिपोजिसन लिएर प्रिपोजिसन प्लस नाउन ग्रुप बनाएर चाहिँ हामीले नाउन फ्रेज बनाएर चाहिँ प्रिपोजिसनल फ्रेज बनाएका थियौँ। यी पाँचवटा फ्रेजहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण फ्रेज के हो त भन्यो भने नाउन फ्रेज र भर्ब फ्रेज। किन? यो वाक्यको मूल आधारै यही हो। जस्तो यसमा एनपी भनेको नाउन फ्रेज सब्जेक्टको रूपमा हुन्छ, भिपी भनेको भर्ब फ्रेज प्रेडिकेटको रूपमा हुन्छ। जस्तो the girl is reading a book, यहाँ चाहिँ the girl noun phrase हो, यो सब्जेक्ट पनि हो र is reading a book चाहिँ भर्ब फ्रेज हो, अर्थात् त्यसलाई प्रेडिकेट पनि भनिन्छ। अब हामीले एकचोटि अभ्यास गरी हेरौँ, यहाँ कस्तो प्रकारको फ्रेज हो त यी। The टल बिल्डिङ भन्यो भने के हो यो? वाज सिङ्गिङ ब्युटिफुली, अब यहाँ भेरी क्विकली, अनि अन्डर the bed, अनि रियली स्मार्ट बोय। अब यसमा द टल बिल्डिङ भनेको नाउन ग्रुप, नाउन फ्रेज हो।
यसमा बिल्डिङ नाउन अनि त्योभन्दा अगाडिको द अब आर्टिकल अथवा determiner, tall adjective. Was singing beautifully, यहाँ चाहिँ वाज सिङ्गिङ भर्ब फ्रेज हो, सिङ चाहिँ verb head word. Very quickly यो के हो भन्यो भने यो एडभर्बियल फ्रेज हो, क्विकली एडभर्ब अनि अगाडि आउने शब्द भेरी। अन्डर the bed यो चाहिँ प्रिपोजिसनल फ्रेज हो, under preposition the bed noun phrase. Really smart boy, अब यहाँ चाहिँ केलाई लिने त? रियली स्मार्ट भन्यो भने चाहिँ यो एडजेक्टिभ फ्रेज हुन्छ, अनि रियली स्मार्ट बोय भनेर पुरैलाई लियो भने नाउन फ्रेज हुन्छ। अब अर्को दिन हामी क्लजको बारेमा अध्ययन गर्नेछौँ। बस्ताकोटी सरको च्यानललाई सब्सक्राइब गर्न र आलोचना टीका टिप्पणी गर्न र उपयोगी लाग्यो भने सेयर गर्न नबिर्सनुहोला। अब हामीले आज फ्रेजको बारेमा पढ्यौँ र फ्रेजको बारेमा पढ्दाखेरि मैले एउटा भन्न बिर्सेको कुरो, जस्तो हामीले नाउन फ्रेज र भर्ब फ्रेजलाई सबैभन्दा महत्त्वपूर्ण मानेका छौँ र अझ मैले त्यसलाई एउटा ग्रामर रूपी सिनेमाको हिरो र हिरोइनको रूपमा लिएको छु। नाउन फ्रेज भनेको हिरोइन र भर्ब फ्रेज भनेको हिरो। अब नाउन फ्रेजलाई हिरोइन किन भनेको भन्यो भने जस्तो हिरोइन भनेपछि सिँगार पटार गर्ने यताउति गर्नमा बढी रुचि हुन्छ, त्यसकारण यहाँ पनि एडजेक्टिभले नाउनलाई सिँगार पटार गरे हुन्छ। त्यसले गर्दाखेरि मैले नाउन फ्रेजलाई एउटा हिरोइनको रूपमा लिएको र हिरो भन्नासाथ के हुन्छ, भर्ब फ्रेजलाई हिरोको रूपमा लिएको। किन हिरो भनेपछि अब हामी एक्सन मुभीको हिरो सम्झ्यौँ न, डाङडुङ गर्ने, फाइट गर्ने, एकदम एक्सनमा उत्रने हैन। अब पछि हामीले फेरि यो कुरा सम्झ्यो भने फेरि दोहोऱ्याउँला र यति चाहिँ सम्झिराखौँ, नाउन फ्रेज र भर्ब फ्रेज साह्रै महत्त्वपूर्ण फ्रेज।